কিরকম আছে বোন? ভালো আছে? তোমাকে একটা বোঝা বসে কি তোমাকে কে ভয় লাগে না? তা একটু একটা সামান বকে তুমি এরকম করে যাচ্ছে। কি সুন্দর তুমি, কি সুন্দর, ভালো লাগবে।
डाकघर, यी पोस्ट अफिस हेर्नु सक्नुहुन्छ। ए दबाई खाना, यो चाहिँ रहेछ दबाई खाना।
माया छँदैछ बाख्रा भने बहिनी कति कलिसक्यो होला, कहिलेबाट पानी भरेको, मसल पनि यत्रो यत्रो भएछ बहिनीको पानी खिच्दा खिच्दा।
हेलो गाइस, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan food and family ब्लगमा। र साथीहरू, आज चाहिँ तपाईँहरूले हाम्रो थम्बनेल हेरेर नै चाल पाइसक्नुभयो होला कि आजको हाम्रो यो ब्लग चाहिँ के को हुन्छ भनेर। र साथीहरू, भन्नै पर्दाखेरि चाहिँ तपाईँहरूलाई म फेरि पनि धेरै नै धन्यवाद दिन चाहन्छु।
ममा ममा ब्रिज हेर्नु छ।
हजुरहरूले मलाई धेरै सपोर्ट, हामीलाई चाहिँ धेरै सपोर्ट सहयोग गरिराख्नु भएको छ।
ममा ब्रिज हेर्नु।
र हामी चाहिँ आज चाहिँ भन्नुपर्दा तपाईँ रेलवे पार्क आएको छौँ घुम्नु। यहाँ नयाँ बनाएकोबाट चाहिँ हामी पनि आएको थिएनौँ। र मसँग चाहिँ र आमा, आन्टी, पुङ्कु, नानी सबैजना हामी आएको छौँ।
आमा आमा
हामी चाहिँ भर्खर आइपुगेको। हामीले चाहिँ यहाँनिर खानाहरू सबै नै लिएर आएको छौँ। र तपाईँहरूलाई एउटा अनुरोध छ कि तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनुहोस् होला। र यो पार्क चाहिँ कस्तो छ, अहिले कस्तो बनाएको छ, तपाईँहरूलाई म एकछिनबाट चाहिँ एक्सप्लोर गर्नेछु, देखाउने छु है। अहिले चाहिँ हामी हिँडिरहेको छु, अब बस्ने जग्गा हेर्दैछौँ र हेर्नु सक्नुहुन्छ यहाँबाट चाहिँ आमाहरू जाँदैछ, ऊ पर जाँदैछ। अहिले चाहिँ म यो पार्क चाहिँ तपाईँहरूलाई एक्सप्लोर गर्छु। यहाँ हाम्रो गौतम गलेर फ्यात्तै भयो। हामी चाहिँ अलिकति छाया हेरेर बसेको छौँ यहाँ जग्गामा चाहिँ। र अब पहिला चाहिँ हामी अलिकति खान्छौँ, किनभने कति बजिसक्यो, 12 बजेन।
कति बज्यो?
र हामी चाहिँ अब यहाँनिर खाना खानु आँटेको छौँ। खाना होइन, यो चाहिँ खाजा हो, ब्रेकफास्ट अब ढिलो भएर हो।
ब्रेकफास्ट ढिलो भएर अब ब्रेकफास्ट चाहिँ अब 12 बज्यो हो।
र हामी चाहिँ यहाँ खाँदैछौँ, हेर देखाहालेँ तपाईँहरूलाई।
A few moments later.
र साथीहरू, हामी चाहिँ यहाँनिर खाजा चाहिँ प्राय प्राय खाइसकेको छौँ हो। यहाँनिर खाँदैछ, गीत पनि बज्दै थियो, उयो बन्द गरिदिएको छौँ।
भात सुरु।
भात कहाँ हो, अब घुम्छ नि हामी
ए म त भात पो खाइहालौँ भन्दै थियो।
यहाँनिर। अब चाहिँ एकछिनबाट चाहिँ हामी घुम्ने, सबैजनाले चाटी चाटी खाँदैछ हो।
दामी आलुदम, अब चाहिँ भात छ, मासु छ, राई साग छ, चटनी छ, अन्त के के छ, धेरै आइटमहरू छ।
दामी भयो,
दामी
आलुदम दामी भएर आज मैले पकाएको कि सबले कम्ती भयो कम्ती, अब खाँदैन भनेर मैले अलिक कम्ती त होइन ठिकै बनाएको थिएँ, किनकि मलाई भातसँग खानु चाहिन्छ नि त। अहिले आमाहरू त सबैजनाले मासुहरू लिएर आएको छ हो। र अब चाहिँ तपाईँहरूलाई यहाँ रेलवे पार्क चाहिँ अहिले कस्तो नयाँ कस्तो बनाएको रहेछ देखाउँछु ल म। तपाईँहरूले राम्रो हेरेर हामी सँगसँगै इन्जोय गर्नुहोस्।
भोलि तिमी कहाँ जान्छौ अरे मसँग?
अब एकछिनबाट जाँदैछौँ हामी। र साथीहरू, अब चाहिँ हामीले खाजा खाइसक्यौँ र हामी चाहिँ अब यहाँ घुम्न आँटेको। र यहाँ चाहिँ हाम्रो आन्टी बोजू चाहिँ एकदम हिरोनी भएर निस्किन आँटेको छ यहाँनिर चाहिँ है।
पुनम
ल आमामा, यो चाहिँ पहिलाको जमानाको हिरोनी हो हाम्रो,
तनुजा र नुतलको जमानाको हिरोनी
पहिलाको है। हाम्रो यहाँ हिरोनी पहिलाको तनुजाहरूको टाइमको हिरोनी पनि हिँड्दैछ। ल अब चाहिँ हामी घुम्नु गएको, यहाँ नानीले वाक्कै लगाइसकिसक्यो हो। तपाईँहरूलाई म देखाउँछु ल, यहाँ हेर्नुहोस् त, रोजहरू, फ्लावर के राम्रो।
पहिला नि एकचोटि हेर नि, पहिला नि
अहिले चाहिँ भन्नुपर्दा तपाईँको किन भन्दाखेरि चाहिँ अहिले चाहिँ अफ सिजन भयो नि त, जनवरी उयसतिर त मान्छेले यहाँ उयो खुट्टा हाल्ने जग्गै पाउँदैन। अब गरम लाग्यो, अहिले पनि पुरा घाम लागिरहेको छ, गरम छ। यहाँ चाहिँ गार्डनिङ है, कस्तो दामी।
जाउँ अब खेल्नु।
यहाँ चाहिँ एकदमै राम्रो स्ट्याचु एकदमै दामी है बनाएको छ। तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ बुद्ध भगवान्कै, यहाँ चाहिँ तपाईँको ठुलो पार्क छ।
मम्मा
यहाँ चाहिँ बुद्ध भगवान्को स्ट्याचु छ। म यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ यी पार्कहरू, यहाँ चाहिँ फुलहरू पुरै छ। यहाँनिर चाहिँ देख्नु सक्नुहुन्छ बुद्ध भगवान्। अब यहाँनिर चाहिँ हाम्रो तनुजाले चाहिँ भिडियो फोटो सुट गर्छ अरे। फोटोग्राफर चाहिँ बाहिर देशबाट मगाएको मैले। यहाँनिर फ्लावर्सहरू एकदमै राम्रो हेर्नुहोस्, यी कस्तो दामी दामी फुलहरू फुलेको छ यहाँनिर, यी बहुतै राम्रो। हेर्नुहोस् त फुलहरू के राम्रो फुलहरू फुलेको। यहाँ चाहिँ होल अब पार्क डल्लै पार्क छ यहाँ चाहिँ, यहाँ छ एकदमै राम्रो, एकदमै राम्रो बनाएको रहेछ यहाँनिर चाहिँ पार्कहरू चाहिँ।
के दामी हौ।
घुमेर घुमिन नसक्ने रहेछ नि।
सयपत्री फुल हेर्नुहोस् न कत्रो ठुल्ठुलो अम्बो, यहाँ हेर्नुहोस् त यी के राम्रो फुलेको।
क्या दामी है।
आन्टी बोजू चाहिँ खुसी भयो। पार्कमा चाहिँ तपाईँको घुम्नु पनि सक्छ। हामीले चाहिँ यहाँनिर एन्ट्री गर्दाखेरि चाहिँ पर हेड 20 रुपियाँ गरेर रहेछ टिकट। अन्त तपाईँको हामीले खानाहरू बनाएर लिएको यसको चाहिँ त्यसको अलग एक्स्ट्रा 100 रुपिस र हामीले जो गाडी लिएको छ त्यसको चाहिँ 30 रुपिस लाग्दो रहेछ पार्क गरेको होइन। यहाँ चाहिँ नानीहरू खेल्ने पनि छ, अन्त प्लस फ्लावर्सहरू घुम्ने जग्गा गार्डनिङ भइहाल्यो। र यहाँनिर बोट पनि थियो, बोर्डिङ पनि गर्ने थियो है। दुईजना सानो नानीहरू, यहाँ स्लाइड पनि छ खेल्ने, नानीहरूलाई पनि बोरिङ चाहिँ हुँदैन हो। यहाँ हेर्नुहोस् त फुल, आमामामामामामा के दामी दामी फुलहरू। यहाँनिर चाहिँ तपाईँको उयो के अरे यो सयपत्री फुलको चाहिँ दुईवटा कलर, एउटा चाहिँ लाइट येल्लो, एउटा चाहिँ डार्क त्यो हल्दी कलरको येल्लो रहेछ यहाँनिर चाहिँ।
के राम्रो है बाफ्रे।
के दामी, सानो नानीलाई ठुलो नानीले खेलाउँदैछ यहाँनिर। यहाँनिर चाहिँ पर पर पार्कहरू भयो होइन। यहाँनिर चाहिँ स्ट्याचुहरू पनि रहेछ साथीहरू। र हेर्नुहोस् यहाँनिर चाहिँ गुडियाले चाहिँ सायद खेलेर चाहिँ उफ्रेको होला, यो चाहिँ आँखा चाहिँ डरलाग्दो रहेछ। यहाँनिर चाहिँ सबै कुरोको सुविधा छ, तपाईँले खाना पनि अब खानु सक्ने, टोइलेट बाथरुमहरूको पनि कुनै प्रब्लम छैन, घुम्नु सक्ने। र अब चाहिँ अब गरमहरू लाग्नु थाल्यो है, मान्छेहरू अलिक कम्ती हुन्छ होइन, बेलुकातिर आउँछ। यहाँनिर तपाईँहरूलाई म स्ट्याचु हेर्नुहोस् त कति राम्रो, चस्मा पनि लगाइरहेको रहेछ यहाँ चाहिँ। यो स्ट्याचुले त चस्मा पनि लगाइरहेको रहेछ।
के राम्रो है।
यहाँ बस्ने जग्गाहरू होइन एकदमै ठुलो छ यो पार्क पनि, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ होइन। थुप्रै छ यहाँ नानीहरूले खेल्ने कुरो होइन। हामी पनि यहाँनिर नयाँ बनाएकोबाट चाहिँ आएको थिएनौँ, आएको हो पहिला, तर यो गुडियाहरू त्यो उयसहरू चाहिँ केही बनाएको थिएन। यहाँ चाहिँ घुमिरह फोटो खिच्दै आन्टी बोजू, नानीहरूले पिङ खेल्दैछ। हेलो, यिनीहरू बल्ल 5 र 6 त पुग्दैछ ऊ। र अब हामी तपाईँहरूलाई अर्को जग्गा पनि, अर्को जग्गा होइन यहीँ नै कस्तो उयो खाले छ तपाईँहरूलाई देखाउँछौँ। र तपाईँहरूलाई हाम्रो यो भिडियो मन परेमा अवश्य पनि लाइक कमेन्ट चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् है। सायद कतिलाई अब हाम्रो भिडियो मन पर्दैन पनि होला है, अब र पनि तपाईँहरूले हेरिदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु। यहाँ चाहिँ एकदमै अब तपाईँहरूले आयो भने चाहिँ फेसिलिटी चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नानीहरू पनि खेल्नु सक्ने, आमा बाबा पनि इन्जोय गर्नु सक्ने, घुम्नु बोरिङ पनि छैन जग्गा होइन। र म तपाईँहरूलाई यहाँ कस्तो कस्तो रहेछ अझै म देखाउँछु नि, तपाईँहरूलाई एक्सप्लोर गर्दै जान्छु। भन्दाखेरि यहाँ चाहिँ अस्ति क्रिसमसको टाइममा चाहिँ पुरा उयो गरेको थियो नि यहाँनिर, क्रिसमसको सेन्टा क्लजहरू उयसहरू पुरा बनाएको थियो यहाँनिर, देखेँ नि हामीले। त्यो टाइममा चाहिँ हामी आउनु पाएन होइन, कोरोनाको टाइम के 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 भनेर।
A few moments later.
यहाँभित्र पनि अलग्गै टिकट लाग्दो रहेछ। आमा टिकट लाग्छ अरे यहाँनिर। को लागि चाहिँ तपाईँको 1500 रुपियाँ, 15 20 रुपियाँ गरेर लु देऊ कुङको काटा।
सुंदर है ये जग्गा, कितनी सुन्दर है।
ए लु
यहाँ आउनुहोस्, तपाईँलाई देखाउँछु। अब यहाँनिर छ सानोतिनो पोखरी। यहाँ पहिला बोर्डिङ हुन्थ्यो, अहिले चाहिँ हुँदैन अरे। यहाँ
पर्खिँदै एकछिन। यहाँ चाहिँ पहिला बोर्डिङ हुन्थ्यो, यहाँ तपाईँले देख्नु सक्नुहुन्छ बोर्ड चाहिँ यस्तो अवस्थामा रहेछ हो, हुन्थ्यो। यहाँनिर पस्नुको लागि चाहिँ 20 रुपियाँ गरेर फेरि एन्ट्री फिस हामीले दिनु पर्यो।
ए भाइ, এটা কি আছে এখানে? डक
यहाँ चाहिँ रहेछ हाँस
देखाइदेऊ न भित्र गएर।
हो, यहाँ चाहिँ सानो सानो हुट घरहरू बनाएको छ होइन रहेछ। यो चाहिँ डग हाउस रहेछ, यो चाहिँ नयाँ बनाएको है, नयाँ। ए यहाँ हेर्नुहोस् यी डाकघर, यी पोस्ट अफिस हेर्नु सक्नुहुन्छ, डाकघर हो, डाकघर।
यो चाहिँ मेरो एकदम
सायद डाकघर भनेको कतिलाई थाहा नहोला, पोस्ट अफिस है, जहाँ चाहिँ तपाईँहरूले चिठी पहिलाको जमानामा थियो जो कम्युनिकेसन्स है। यो चाहिँ चाय दोकान,
वाउ वाउ,
पहिलाको चिया दोकान होला नि।
चाय दोकान त अहिले पनि हुन्छ नि ऊ।
यहाँ न के राम्रो।
यहाँनिर यी केरा फलिरहेको छ, केरा है।
के राम्रो फलेछ है।
यी ठुलो खाले कुखुरा पनि रहेछ।
बस न यहाँ, बस न यहाँ, बस न।
ए दबाई खाना, यो चाहिँ रहेछ दबाई खाना मेडिकल दोकान है। यो चाहिँ पहिलाको जमानाको होला हौ, जो हाम्रो अहिले हुन्छ नि त्यो पञ्चायत भवन। यो चाहिँ गोडा गाडी है, के भन्छ यसलाई,
हात्ती, यो उयो हात्ती गाडी।
घाँस काटेर जाँदैछ यहाँनिर, हातमा हतियार।
आमै नि कस्तो राम्री। কিরকম আছে বোন? ভালো আছে? তোমাকে একটা মোজা বসে তোমাকে কে ভয় লাগে না তা? একটু সামান বকে তুমি এরকম করে যাচ্ছে।
কি সুন্দর তুমি, কি সুন্দর ভালো লাগবে।
तपाईँको पाठशाला स्कुल अब कोरोनाको बादमा खोलिँदैछ यो पाठशाला।
मेरी माया छँदैछ बाख्रा भनेर ए छानु छानु बाख्रालाई काटी खाने मोरोलाई मेरो छानु मेरो पाठालाई।
चाहिँ अब राम्रो बनाएको रहेछ है साथीहरू, त्यही कारणले गर्दाखेरि चाहिँ 20 रुपियाँ चाहिँ एन्ट्री फिस लागेको रहेछ। टोटल हामीलाई यहाँ हाम्रो पर हेड चाहिँ 40 रुपिस लाग्यो भनौँ न है एन्ट्री फिस। राम्रो राम्रो नयाँहरू बना। र अब चाहिँ हामी यहाँबाट चाहिँ ब्रिज चाहिँ एन्ट्री हुँदैछौँ, यहाँबाट हेर्नु सक्नुहुन्छ। यी यहाँनिर चाहिँ डग सनहरू यी
आउनु, यो चाहिँ ब्रिज हो, यो चाहिँ मेरो नाति र म है, यता यो मेरो नाति र म है मेरो बिचमा।
मलाई पनि यस्तो उयसहरू साह्रै मनपर्छ हौ। हेर्नुहोस् त कति राम्रो राम्रो सानो सानो घर पहिलाको उयसमा है। अहिले यस्तो घरहरू चाहिँ अब जो टिभीतिर मात्रै देखेको होइन, अहिले चाहिँ देखेको छैन, अहिले त देख्नु पनि पाइँदैन नि त यस्तो होइन।
अहिले हाँस्नु
अब यहाँनिर चाहिँ पानी भर्दै
पानी भर्दैछ यहाँ बहिनी, कति कलिसक्यो होला कहिलेबाट पानी भरेको, मसल पनि यत्रो यत्रो भएछ बहिनीको पानी खिच्दा खिच्दा। पानी तिमी भरिरहु। भाइ কত ভালো আছি তুমি, কোথা থেকে আসছি তুমি? একদম সকালে সকালে একটা গরু বাচ্চা নিয়ে।
यो कुराहरू सबै पहिला मात्रै देख्नु पाउँथ्यो, अहिले देख्नु पाउँदैन।
अहिले पर्दैन।
ओ तुलसी पूजा, पुङ्गु हेर तुलसी पूजा गर्दैछ यहाँ।
आमा तुलसी मैया
पूजा गर्दै रहेछ है। के राम्रो बनाएको है,
यहाँ चाहिँ तुलसी पूजा श्रीकृष्ण हरिको यहाँनिर
के राम्रो है, मलाई
यी तुलसी पूजा गर्दो रहेछ, दियो बलिरहेको कति राम्रो हेर्नुहोस् त।
है यहाँ के राम्रो है।
राम्रो।
यहाँनिर चाहिँ सायद साथीहरू यो चाहिँ अब भन्नुपर्दा तपाईँको गीता पाठ गरेको होला, गीता पाठ गर्दैछ, नानी खेलिरहेको छ, बहुतै राम्रो, एकदमै राम्रो क्या। रेकर्डिङ not allowed रहेछ, तर मैले चाहिँ गरिरहेको छु हो।
माथि राख न दुधको थुन।
यहाँबाट उता चाहिँ तपाईँको रेलवे उयो छ, क्वार्टरहरू छ है। र साथीहरू भन्नुपर्दा तपाईँहरूलाई सायद मैले भनेको छुइनँ होला, यो चाहिँ हो तपाईँको रेलवे पार्क है। रेलवे पार्क हो। सक्नु नि है, यी जाँतो पिन्नु,
लु त मेरो कति दुःख लाग्छ, यस्तो त जिन्दगीमा देख्नु पनि पाएको थिएन होला, उहिले उहिले देखेको।
के गरेको ए मकै उयो गरेको होला है।
यो मकै पिनेको कस्तो राम्रो सो
जाँतो पिनेको, जाँतो
तपाईँ चाहिँ यस्तो पेन्दैछ।
सिलौटो।
सिलौटो लरौँ नानी।
आफैले लैजाउँ, घरमा छैन त।
यहाँनिर चाहिँ शिवलिङ्ग रहेछ ऊ माथि चाहिँ। र साथीहरू तपाईँहरूलाई कस्तो के लाग्दैछ भनिदिनुहोस् है हाम्रो भिडियो है, के मनपर्छ कि हामीले आज के गर्नुपर्छ हाम्रो, सायद कतिलाई म बोलेको मन पर्दैन होला, कतिलाई के होला त्यस होला, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूको एडभाइस पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ है। र तपाईँहरूले भनिदिनुहोस् होला। र अब चाहिँ हामी यहाँबाट घुमिसक्यौँ, घुमेर गएर चाहिँ तपाईँहरूलाई अझै देखाउँछौँ यहाँबाट बार्बी डल नै के छ देखाएर चाहिँ तपाईँहरूसँग एकछिनबाट भेट हुन्छौँ। यहाँ चाहिँ तपाईँको बार्बी गुडिया
लक गर्दैछ है,
बहुतै राम्रो रहेछ यहाँनिर, यी बहुत राम्रो हो। अब यो पार्क चाहिँ प्राय प्राय घुमिसक्यो होइन, अब घुमिसक्यो होइन, हामी घुम्दैछ अझै छ।
देखो मलाई पनि।
यहाँनिर चाहिँ एउटा सानो ट्रेन पनि छ, खेल्नु सक्छ होइन, बहुतै राम्रो बनाएको छ।
सलुवा त सानो जग्गा हो खडगपुर चाहिँ, तर पनि यहाँ चाहिँ इन्टरटेनमेन्ट गर्ने चाहिँ मजा आउँछ है। पार्कहरू कतिवटा पार्कहरू छ यसमा होइन,
अब यहाँनिर त्यही त हो, पूजाहरू हुन्छ होइन, यो राम्रो छ।
राम्रो दामी,
र साथीहरू हामी चाहिँ अब घुमेर पनि आइसक्यो। र अझै चाहिँ मलाई एउटा कुरा के खुसी लाग्यो भन्दाखेरि चाहिँ हाम्रो आमा, हाम्रो आन्टी बोजूलाई चाहिँ धेरै नै राम्रो लाग्यो अरे, पार्क पनि ठुलो थियो, घुमे पनि होइन।
एकदम दामी
र अब हामी चाहिँ यहाँनिर खाना खान अहिले चाहिँ हामी भुइँमा बसेको छौँ,
होइन। आइरहेको पार्क हो कि यो, आइरहेको पार्क निकै डेभलप भएछ हौ।
खाना खान आँटेको छौँ हो। म चाहिँ आलु र भातै खान्छु, आमाहरूले चाहिँ अब मासु भात खानुहुन्छ किनकि आज शनिबार, म चाहिँ खाँदिनँ।
A few moments later.
र साथीहरू अब हामीले चाहिँ खानाहरू पनि खाइसकिसक्यौँ, खाएर पनि अब हामी चाहिँ ड्याम्मै भयौँ। यहाँ खाँदैछ, आमाले चाहिँ खाइसकेको छैन, खानु हुँदैछ।
आमा देख।
यहाँ आन्टी बोजूहरू खाइसकिसक्यो। ल अब चाहिँ हामी हल्का डान्स हुन्छ यहाँ चाहिँ, लु नाचौँ।
र साथीहरू म चाहिँ नाचेर पसिनै पसिना भएँ, हामी सबै नाचेर है। तपाईँहरूलाई म एउटै कुरा देखाउँछु, जहाँ जुन ट्रेन चाहिँ चल्छ भन्दै थियो होइन, अब त्यो चाहिँ अब अरू बेला चाहिँ 2 बजी चल्थ्यो, तर आज चाहिँ 4 बजी चल्छ अरे। र अब हामीलाई पनि धेरै ढिलो हुन्छ होइन यहाँबाट जाँदाखेरि, त्यही भनेर चाहिँ हामी तपाईँहरूलाई यो ट्रेन चाहिँ यहाँनिर चाहिँ यो ट्रेन छ, मेन्टेनेन्स बाई ट्रेन, यो ट्रेन चाहिँ चल्छ यहाँनिर। खासमा चाहिँ यो चाहिँ नानीहरूको लागि हो। यो ट्रेन चाहिँ पहिला आउँदाखेरि चाहिँ चढेको थियो, तर अहिले चाहिँ अब चलेको छैन हाल फिलहाल। चलेको छैन भन्दा पनि तपाईँको 4 बजीबाट चल्छ अरे यो ट्रेन चाहिँ। हामीलाई चाहिँ धेरै नै ढिलो हुन्छ, त्यही कारण अब यो ट्रेन चाहिँ नानीलाई चढाउनु पाउँदिनँ। अब चाहिँ हामी यहाँबाट निस्किन आँटेको, लगभग 2:30-3 बज्न आँट्यो होला। अब चाहिँ हामी यहाँबाट एक्जिट गर्छौँ है। धेरै रमाइलो भयो आज, धेरै एकदमै राम्रो भयो। अलि हल्का डान्स पनि भयो, खैपी पनि भयो है, राम्रो भयो। खासमा चाहिँ हामी अर्कै पार्क जाने भनेको थियो, तर त्यो पार्कमा चाहिँ खानाहरू लगेर जानु नदिने रहेछ, त्यही कारणले गर्दा चाहिँ हामी यहाँनिर आयौँ। यहाँनिर बसिरहेको छ सबैजना। ए लु, आजको कस्तो भयो तपाईँहरूलाई पिकनिक?
दामी दामी, too good too good too good.
हामीलाई धेरै मजा आयो र मेरो त फ्यामिली यही नै हो, हामी सबैजना है। तपाईँहरूले देखि नै रहेको हो मेरो फ्यामिलीहरूलाई चाहिँ होइन।
अब नेक्स्ट ब्लगमा तपाईँहरूलाई दिगा।
आमामामा, हामी मिलेछ भने चाहिँ हामी डिगा जाने प्लान गर्दैछौँ है। यदि डिगा गएछौँ भने चाहिँ तपाईँहरूलाई अवश्य पनि हाम्रो त्यो ब्लग चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी चाहिँ अब यहाँबाट एक्जिट हुँदैछौँ। ल हामी चाहिँ यहाँबाट निस्किँदैछौँ है साथीहरू। र साथीहरू अब हामी चाहिँ टोटोमा चढेको है, अब हामी चाहिँ जाँदैछौँ। त्यो चाहिँ हाम्रो फुल इन्जोय भयो। अब चाहिँ हामी टोटोमा चढेको, यहाँ बाटोको भिड एकदमै छ, यहाँ देख्न सक्नुहुन्छ र गरम छ, यी रोडहरू देख्न सक्नुहुन्छ।
गरम।
छैन त गाडी त अहिले। अघि त बेसी थियो गाडी।
र तपाईँहरूलाई यदि हाम्रो यो भिडियो, हाम्रो यो ब्लग मन पऱ्यो भने चाहिँ अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्।
गाडी त छैन त अहिले, बेसी थियो त गाडी त।
यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु र छेउको बेल आइकन दबाइदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। र यति नै भन्दै म आज।